रवि लामिछानेले एउटा सहमति गरेर पनि पुग्दैन क्या, त्यसलाई फेरि पार्टीको केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ।
बालेन बढी जिद्दी कि रवि लामिछाने बढी जिद्दी?
जिद्दी भन्नाले म नेगेटिभवाला जिद्दीमा त मैले भनेन, तर स्ट्यान्ड लिने कुरामा दुवैजना उस्तै हुनुहुन्छ।
आज बेलुका अथवा भोलिसम्ममा थाहा पाइसक्छ।
उहाँको सभापतित्व नै हामीलाई अब अहिलेसम्म बेस्ट नै लागिरहेको छ।
नेतृत्व जोगाइयो भने मात्रै पार्टी स्थापित हुन्छ भन्ने कुरा मान्यता विश्वास गर्ने भएर
अहिलेको चरण भनेको के हो भने आआफ्ना झोलीहरू बिसाएर, आआफ्ना भारीहरू बिसाएर, आआफ्ना विचारहरू, आफ्ना आस्थाहरूलाई एउटा चरणमा राखेर त्यो छलफल र बहसको विषय बनाएर अहिलेको साझा एजेन्डा अथवा साझा हाम्रो रोडम्याप के हो भन्दाखेरि सबै नयाँ विचारहरू, नयाँ शक्तिहरू एक ठाउँमा जानुपर्छ। र
मर्नुमा त सबैभन्दा ठुलो हात त केपी ओलीको हो नि त, उहाँ चाहिँ त्यो दिनको दोषी चाहिँ हो। त्यो भएको हुनाले चाहिँ त्यस्तो ठुलो दोषीको पनि अहिले पनि हामीले यसो भाषणहरू सुन्दाखेरि सोध्नु त एउटा गिल्ट छैन, एउटा सरी छैन, त्यो मुखमा एउटा नम्रता छैन। त्यो
छाती ताकी ताकी, टाउको ताकी ताकी गोली हानिएको छ दुई तिहाईको दम्बमा। त्यही दुई तिहाईको दम्बलाई अनुमोदन गर्ने खेल हुन्छ। फेरि संसद पुनर्स्थापना भयो भने हामी भदौ 22 गते जहाँ थियौँ त्यहीँ पुग्छौँ।
रगतको थोपा सुक्न नपाउँदै कसैले फेरि संसद पुनर्स्थापनाको नारा उठाउँछ भने फेरि जेनजीले हिजो जसरी लखेटेका थिए, हिजो जसरी चाहिँ विस्थापित गरेका थिए, त्योभन्दा ठुलो विद्रोह हुन्छ। त्यसो भए
केपी ओली जहाँ उठ्छ त्यो ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै न कुनै उम्मेदवार डेफिनेटली पनि हो।
ताजा जनादेशमा जानुपर्छ, अविलम्ब तोकिएको मितिमा चुनाव हुनुपर्छ। हाम्रो स्ट्यान्ड क्लियर छ।
छरिएर रहेको शक्तिहरू, नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा पनि छ।
अब पनि आएर मिलेन भने त त्यो सम्भावना हुन सक्ने भन्ने कुरा पनि देखिन सक्छ।
अब रवि लामिछाने यस्तो व्यक्ति हो कि व्यक्तिको रूपमा मात्रै उभिँदाखेरि पनि सिङ्गो देशबाट माया पाएको व्यक्ति हो।
मिलेर जानुको विकल्प छैन, हामी मिलेरै जान्छौँ। केन्द्रीय समितिले सभापतिलाई दिएको मेन्डेट पनि त्यही छ।
सभापति को बन्ने, प्रधानमन्त्री को बन्ने, घन्टी कि लौरो?
होइन, घन्टी कि लौरो भन्ने कुरा यो
टिप्पणी गर्न पाइयो। यो अन्तिम निष्कर्षमा नपुग्दासम्म हामीले यो त्यो भन्न मिल्दैन जस्तो लाग्छ। र
परिवारवाद, घरवालीवाद, ससुरालीवाद, सालीवाद अथवा गुन्डावाद अथवा बिचौलियावाद।
झापाका ती युवाहरूलाई के भएको छैन? झापाका आमाहरूले आफ्नो सन्तान गुमाएका छैनन्, झापाका दिदीभाइ के दिदीहरूले आफ्नो भाइ गुमाएका छैनन्।
जुन दिन शेरबहादुर देउवाको निर्देशनमा, केपी ओलीको निर्देशनमा जेनजी आन्दोलनमा आएका साना साना बालबालिकाहरूलाई गोली दागेर सडकमा ढाल्दै थिए, त्यतिखेर गगन थापा र विश्वप्रकाशहरू साँच्चीकै इमानको राजनीति गरेको भए, निष्ठाको राजनीति गरेको भए, त्यही मितिको बिन्दुबाट कङ्ग्रेस छोडेर यतिखेर नयाँ राजनीतिक चरणको नेतृत्व गर्न सडकमा आउनु पर्थ्यो नि त।
विचार मिल्ने शक्तिहरू त एक ठाउँमा आउनै पर्छ। के सहमति भयो, विमति भएका मुद्दाहरू के के हुन् भनेर त ब्रिफिङै हुन बाँकी छ बाहिर। यो त त्यसै हो हल्ला चलिरहेको छ। त्यसकारण
एकजुट भएर आएको खण्डमा मात्रै हामीले पुराना पार्टीहरूलाई खेदाउन सक्छौँ, हराउन सक्छौँ भन्ने
पोजिटिभ एटिट्युड भनौँ न, पोजिटिभिटी नै छ, सबैजना आकर्षित भइरहनु भएको छ।
नयाँ शक्तिहरूप्रति जनताको आशा छ, अपेक्षा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सबै वैकल्पिक राजनीतिक शक्तिहरूको नेतृत्व शक्तिको रूपमा स्थापित भयो अथवा प्रमाणित भयो।
रास्वपा मात्रै यस्तो पार्टी हो नेपाली राजनीतिमा आजको मितिमा जहाँ कुनै पनि चुनावको टिकट चाहिँ नेताले आशीर्वाद स्वरूप खल्तीबाट झिकेर दिँदैन।
स्वागत छ बिन्ताजी।
धन्यवाद।
कस्तो छ माहौल यहाँ? चुनावी सरगर्मी देखिरहेका छौँ तपाईँको पार्टीमा।
राम्रो माहौल छ, एकदम पोजिटिभ माहौल छ।
समानुपातिकहरूको लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ होइन?
हजुर हजुर।
केही असन्तुष्टिहरू पनि देख्नु भएको छ?
मैले त देखेको छैन, सबैजना खुसी हुनुहुन्छ, किनभने सबैजनाले आफूले पार्टीले जे एउटा दिएको छ त्यो म्याच गरेर सबैजना आउनु भएको छ। सबैजना एकदम उत्साहित भएर आफ्नो प्रेजेन्टेसन ब्लु प्रिन्टहरू देखाइराख्नु भएको छ, सुन्ने समयमा बोलिराख्नु भएको छ। यहाँ एउटा मिनी पार्लियामेन्ट जस्तो एउटा हामीले क्रिएट अभ्यास गरिरहेछौँ होइन, त्यसमा सबैजना खुसी हुनुहुन्छ।
अभ्यास देखिरहेको छ। अब चुनाव नजिकै नजिकै आउँदै गर्दाखेरि तपाईँको माहौल अनुमानित कस्तो छ, कतिको अपेक्षित हुनुहुन्छ, सिटहरू आउने सङ्ख्यामा के छ तपाईँको आकलन?
त्यो त अब यति सिटै आउँछ भन्ने त मैले आकलन भन्दा पनि मलाई चाहिँ मेरो पर्सनल्ली मलाई फिल भएको चाहिँ रास्वपाले यो चोटि चाहिँ यो देशलाई चाहिँ नेतृत्व गर्ने सम्म चाहिँ ठाउँमासम्म पुग्ने खालको हाम्रो सिट चाहिँ आउँछ भन्ने चाहिँ छ।
भनेको बहुमत आउन सक्ने सम्भावना छ,
सम्भावना एकदम बेसी छ।
तर त्यो बहुमत आउने सम्भावना या फेरि दुई तिहाई आउने सम्भावना भनिरहँदा के शर्तमा आउँछ? एक्लै रास्वपा लड्ने शर्तमा आउँछ या एकता गरेर बालेन कुलमान सहितको शर्तमा आउँछ? के आउँछ ल भन्नुहोस्, कसरी आउँछ?
रास्वपाको आफ्नो एउटा के छ भने 77 जिल्लामा अहिलेसम्मको यो 77 जिल्लामा जुन यो अहिले के अरे सङ्गठन विस्तार गरेको छ, त्यो हिसाबले चाहिँ रास्वपाको आफ्नो सङ्गठन विस्तार छ।
सङ्गठन विस्तार
नयाँ आउनुभएको पार्टीको लागि चाहिँ 77 जिल्लामा क्यान्डिडेट उठाउनु या अथवा 77 जिल्लाबाट चाहिँ के अरे इलेक्सनमा जानु चाहिँ त्यो त्यति साह्रो पोसिबिलिटिज नै देखिँदैन होइन।
सान्दर्भिक
त्यो भएको हुनाले चाहिँ रास्वपाको आउँछ, त्यसमा कुनै पनि शङ्का छैन, राम्रोसँग आउँछ। तर अझ बेटर, अझ राम्रोसँग स्ट्रङ भएर जानको लागि अहिले पछिल्लो समयमा जुन जेनजी आन्दोलन भयो, जुन आकाङ्क्षाका साथ, जुन इच्छाका साथ युवाहरू आएका थिए, त्योभन्दा विपरीत रूपमा परिणाम भयो दोस्रो दिनको जुन आन्दोलन। त्यसपछि यति के अरे निराशा भयो होइन, त्यत्रोजनाको ज्यान पनि जानु पर्यो, जानु गयो। त्यो भएको हुनाले चाहिँ यो अझ सबैजना जुन नयाँ आउनुभएको शक्ति भनिएको छ, नयाँ आउनुभएका युवाहरू भनिएका छन्, यी सबैजना एकजुट भएर अझ अगाडि जाने हो भने अझ राम्रो हुन्छ, अझ ठुला मै हुँ भनेर अझ हामीले अहिले पनि इन्टरभ्यू देखिरहेको हुन्छौँ खड्गप्रसाद ओलीज्यूको होइन, उहाँहरू सबैजनाको अझ पनि त्यो एउटा घमण्ड मरेकै छैन क्या।
केपी ओलीजीको
त्यो एउटा घमण्ड मरेकै छैन। त्यो दिन त्यत्रो मान्छे मर्नुमा त सबैभन्दा ठुलो हात त केपी ओलीको हो नि त, खड्गप्रसाद ओली हो, खड्गप्रसाद ओलीकै हो।
हो,
खड्गप्रसाद ओलीमा होइन, उहाँकै जिम्मेवार हो, मैले उहाँलाई जिम्मेवार मान्छु, समग्र राष्ट्रले उहाँलाई जिम्मेवार मान्छ।
तर उहाँले त आफूलाई जिम्मेवार भन्नुहुन्न।
त्यही भएर त भएभरको युवाहरूले उहाँको कारवाहीको लागि माग गरिराख्नु भएको छ नि त। त्यो त देखिएका कुराहरू हुन्। उहाँले माने पनि नमाने पनि उहाँ चाहिँ त्यो दिनको दोषी चाहिँ हो। त्यो भएको हुनाले चाहिँ त्यस्तो ठुलो दोषीको पनि अहिले पनि हामीले यसो भाषणहरू सुन्दाखेरि सुन्नु त एउटा गिल्ट छैन, एउटा सरी छैन, त्यो मुखमा एउटा नम्रता छैन त्यो भाषामा भनेपछि
उहाँले भन्नुभयो त म बयान समेत दिन जान्न, ठोक्ने भए गोली ठोक,
हो, त्यही त भन्दैछु, एउटा नम्रता पनि छैन त्यो व्यक्तिमा भने त्यही व्यक्ति नै फेरि सभापति भएको हो, अध्यक्ष भएको पार्टीलाई जिताउने हो त, जिताउने हो त होइन?
जिते त उहाँकै छ भन्नुभयो त। उहाँले ब्राजिललाई फुटबलमा कसैले हराउन सक्दैन, केपी ओलीलाई एमालेमा कसैले हराउन सक्दैन भनेर उहाँले प्रमाणित गर्नुभयो।
होइन, त्यही त भने उहाँको पार्टीमा जेसुकै होस्, मैले चाहिँ यो हाम्रो साधारण भोटर्सहरूलाई मेरो अपिल हो क्या, त्यो मान्छे जो मान्छेले हाम्रो त्यत्रो बच्चाहरू मारिदियो क्या होइन, त्यत्रो बच्चाहरू मरे, त्यत्रो यो देशको हुन्छ नि कति धेरै सम्पत्तिहरू गयो, यिनीहरू नै हो नि त कारण त। यत्रो सम्पत्ति गएको छ देशको, मान्छे मरेका छन्, यसकोमा पनि एउटा गिल्ट छैन, मुखमा एउटा नम्रता छैन, एउटा माफी छैन, सरी छैन। त्यस्तो व्यक्ति नै अध्यक्ष भएको पार्टीलाई फेरि भोट दिएर सिट बढाउने कि ती जो मान्छे मरे ती व्यक्तिहरूको आत्मा चिर शान्तिको लागि र यो देशको उन्नतिको लागि चाहिँ नयाँ शक्ति एकजुट भएर नयाँ तरिकाले अगाडि बढ्ने भन्ने कुरा त उहाँहरूकै हातमा पनि छ नि त।
र उहाँले खुल्ला चुनौती दिनुभएको छ, दम भए झापामा आएर चुनाव लडेर देखाऊ। बालेन शाहलाई पनि भन्नुभयो आउनुहोस् चुनाव लड्नुहोस्, तपाईँहरूमध्ये कोही जान सक्नुहुन्छ?
हजुर,
केपी ओलीसँग गएर तपाईँको सभापति रवि लामिछानेले त्यहाँ चुनावी प्रतिस्पर्धा गरेर उहाँलाई हराउन सक्ने सम्भावना छ?
केपी ओलीले पनि त पुनर्स्थापनाको कुरालाई साइड राखेर चुनावको पनि माहौल चाहिँ क्रिएट गर्दै भइहाल्यो नि, त्यसपछि कोही न कोही त गइहाल्नुहुन्छ नि, जानुहुन्छ।
झापामा तपाईँहरूको उम्मेदवार जान्छ त्यहाँ, उठ्छ?
केपी ओलीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको यो मान्छे उठ्छ त मलाई म भन्दिनँ, अहिले मलाई थाहा छैन होइन, तर केपी ओली जहाँ उठ्छ, केपीमा खड्ग प्रसाद ओली जहाँ उठ्छ त्यो ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै न कुनै उम्मेदवार डेफिनेटली पनि उठ्छ।
अह अह तपाईँलाई पठाइयो भने तपाईँ जानुहुन्छ, लड्नुहुन्छ?
मेरो त क्षेत्रै अर्को छ होइन, म जाने नजाने भने त्यो क्षेत्रका साथीहरू पनि त छन् नि त। सो कुनै न कुनै पनि साथीहरू त्यहाँ उठ्नुहुन्छ, त्यो उठ्दाखेरि चाहिँ म डेफिनेटली पनि जानुहुन्छ।
झापामा ओलीको विकल्प छैन भन्छन्,
कसले? राष्ट्रिय स्वतन्त्र पार्टीले त भनेको छैन, त्यो त
त्यहाँका नागरिकले जिताउँदै आछन् ओलीलाई, अहिलेसम्म हराएको छैनन्।
होइन, त्यो त ओलीको भाष्य हो, त्यो त उहाँहरूका वरिपरिका आसेपासेका भाष्यहरू हो। यो चोटि हेरौँ न त, अब हेरौँ न त, झापाका ती युवाहरूलाई के भएको छैन?
हेर्दैछौँ हामी
झापाका आमाहरूले आफ्नो सन्तान गुमाएका छैनन्, झापाका दिदीभाइ के दिदीहरूले आफ्नो भाइ गुमाएका छैनन्, झापाका के अरे बहिनीहरूले आफ्नो दाइ गुमाएका छैनन्, गुमाएका छन् त, छैनन्? झापाको कोही पनि शहीद भएन अस्ति?
भनेको यसपटक ओलीको पत्ता सफा हुन्छ त्यहाँबाट।
हो, यो सबै चिज निहाल्न पर्ने 100% हुन्छ।
अब यो एकताको कुराहरू पनि आइरहेको छ तपाईँको पार्टीको बिचमा, जुन रवि लामिछाने र बालेन शाह बिचको 1 to 1 वार्ता चलिरहेको छ, अझ निष्कर्षमा पुगेको छैन। तपाईँलाई के लाग्छ, बालेन शाह र रवि लामिछानेको बिचको यो एकता निष्कर्षमा पुग्ला, उहाँहरू एक हुन सक्नुहुन्छ?
एक हुनै पर्छ, निष्कर्षमा निस्किनुपर्छ। आज बेलुकासम्मको निष्कर्षको कुरा छ, निष्कर्ष पनि निक्लिनुपर्छ र आज बेलुकासम्म एक हुनै पर्छ। यत्रो आन्दोलन किन भयो?
के शर्तमा एक हुने?
यिनको देश बनाउने स्वार्थमा कस्तो कुरा हुनुहुन्छ, के स्वार्थ छ त?
शर्त के के हुन्छ? सभापति को बन्ने, प्रधानमन्त्री को बन्ने, घन्टी कि लौरो?
यो होइन, घन्टी कि लौरो भन्ने कुरा यो त अब उहाँहरूमाथि क्लियर हुनुहुन्छ होला। मेरो आफ्नो तपाईँले म मेरो कुरा लिइराख्नु भएको छ। अनि मैले भन्दाखेरि चाहिँ कुन चिन्ह लिँदाखेरि ठिक हुन्छ या कुन पदमा को बस्दाखेरि ठिक हुन्छ, उहाँहरू माथिको पदको मान्छेहरू हुन्छ, सभापति उहाँहरूको सल्लाह भइराखेको छ, त उहाँहरू नै जानु। तर म एउटा सामान्य नागरिक भएको हुनाले म मेरो जस्तो नेत्रीको पनि भएको हिसाबले चाहिँ मैले चाहिँ के भन्छु, म अझ पछाडिको क्षेत्रको हो क्या, जुम्लाको व्यक्ति मान्छे हुँ, जुन ठाउँ नै जहिले पनि ठगिएको ठाउँ हो क्या, त्यो ठाउँबाट म नेतृत्व गर्दै गर्दाखेरि चाहिँ मेरो चाहिँ के हो भने उहाँहरू मिल्नुपर्छ।
रासोपाको नेत्री भएको हिसाबले
यदि मिल्न सक्नु हुँदैन, यो भन्नु एउटा सानो सानो रिजनमा मिल्नु हुँदैन भने नयाँ भनिएको के काम भयो त?
सानो रिजन होइन, ठुलो रिजन छ, सभापतिको रिजन छ, प्रधानमन्त्रीको रिजन छ, चुनाव चिन्हको रिजन छ।
स्वार्थमा बाध्य हो। देश बनाउने कुरामा कहिले पनि यी चिजहरू ठुलो मान्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। यो कुरामा ठुलो होइन, उहाँहरूमध्ये को प्रधानमन्त्रीमा आउनुहुन्छ, को सभापतिमा बस्नुहुन्छ, त्यो उहाँहरूको नितान्त उहाँहरूले छलफल गर्नुहोला, को आउँदा ठिक हुन्छ के हुन्छ, त्यो भोलि बिहान केन्द्रीय समितिकोमा पनि आउला, त्यहाँ पनि छलफल गरौँला, त्यो आफ्नो ठाउँमा हो।
भनेको प्रधानमन्त्रीको पद पनि ठुलो होइन।
तर अहिले चाहिँ कसरी हुन्छ, एकजुट चाहिँ हुनैपर्छ। कसरी हुन्छ नो आइडिया, मलाई थाहा छैन, तर तपाईँहरू एकजुट हुनुपर्छ।
बालेन बढी जिद्दी कि रवि लामिछाने बढी जिद्दी?
म जिद्दी भन्नाले म नेगेटिभवाला जिद्दीमा त मैले भनेन, तर स्ट्यान्ड लिने कुरामा दुवैजना उस्तै हुनुहुन्छ। फेरि बालेन दाईसँग चाहिँ अब एउटा कार्यक्रममा काम चाहिँ गरेको हो, तर धेरै रिल गर्न पाएन। अब अलिअलि त्यो फ्यामिली फ्रेन्डहरू यताउति कनेक्टेड भएको हुनाले हो होइन। तर मैले रवि सरलाई त नजिकै तरिकाले निहालेको छु नि त। रवि सरको त्यो जिद्दीपन चाहिँ एउटा जिद्दीपन छ, त्यो भनेको देश बनाउने हो होइन, ठाउँ बनाउने हो भन्ने जिद्दीपन छ। मैले त्यही आशा चाहिँ र बालेन दाई, बालेन शाहमा पनि राखेको छु र यी दुईटाको त्यस्तो पवित्र खालको जिद्दीपन एक भयो भने देश बन्छ भन्ने कुरा,
त्यो शर्त मिल्यो भने चाहिँ नि देश बन्छ।
देश बन्छ। हजुर,
अब के होला जस्तो लाग्छ त भन्नुहोस् न। आज साँझ तपाईँले भने जस्तो अर्को चरणको वार्ता हुँदैछ होइन? हुन त अहिले मिडिया ट्रायलहरू विभिन्न भइरहेछन्, ए बालेनलाई प्रधानमन्त्री रे रवि लामिछाने सभापति तय भयो भन्ने कुराहरू पनि आइरहेका छन्। त्यो कतिको सत्यता तपाईँलाई थाहा छँदैछ, हामीले पनि बुझि नै रहेका छौँ।
होइन थाहा छैन,
साँझसम्म के होला जस्तो लाग्छ?
थाहा छैन मलाई त होइन, त्यो कसले के भन्यो, को प्रधानमन्त्री र को सभापति भन्ने कुरा नै मलाई थाहा छैन होइन। हामी पनि त्यो मिडियाबाट हेरेर आएको हो। अर्को कुरा चाहिँ बेलुकासम्म चाहिँ मलाई जहाँसम्म लाग्छ एकजुट भएर मिलेर एउटा पार्टी भएर चाहिँ आउनुहुन्छ भन्ने चाहिँ आशा छ।
जसरी समानुपातिक व्यवस्थाको भ्रष्टीकरण गरियो, वास्तवमा त यो समावेशिताका लागि, वञ्चितीकरणमा परेका वर्गलाई राजनीतिको मूल प्रवाहमा समेट्नका लागि समानुपातिक व्यवस्थाको परिकल्पना गरिएको हो नि त। तर नातावाद, कृपावाद, परिवारवाद, घरवालीवाद, ससुरालीवाद, सालीवाद अथवा गुन्डावाद अथवा बिचौलियावाद, जे जे भन्नुहोस् तपाईँ, जसरी यसको भ्रष्टीकरण गरियो नि समानुपातिक व्यवस्थाको, यसलाई चाहिँ चुनौती दिँदै, यस्तै खालका चाहिँ भ्रष्टाचार अनाचारलाई चुनौती दिँदै रासोपाको उदय भएको हुनाले स्वाभाविक रूपमा समानुपातिक व्यवस्थाको सबैभन्दा बढी वैज्ञानिक अभ्यास हामीले छोटो समयमा गर्न सक्यौँ भन्दा मलाई गौरव लाग्छ। रासोपा मात्रै यस्तो पार्टी हो नेपाली राजनीतिमा आजको मितिमा जहाँ कुनै पनि चुनावको टिकट चाहिँ नेताले आशीर्वाद स्वरूप खल्तीबाट झिकेर दिँदैन, सार्वभौम पार्टी सदस्यहरूले उनीहरूको विवेकले दिने हो। अब त्यति मात्र पनि होइन, फेरि सक्षमहरू बीचको प्रतिस्पर्धाको कल्पना गरेको हो नि त हामीले। त्यसकारणले उम्मेदवारलाई प्रशिक्षण, परीक्षण र आचरण सबै कुरामा तौलेर मात्रै योग्य ठहराउने जुन प्रणालीको हामी अभ्यास गर्दैछौँ यो छोटो समयमा, यसमा मलाई असाध्यै गौरव छ।
यसरी रवि लामिछाने बाहिर निस्किसकेपछि, रिहा अदालतले आदेश दिएर रिहा भइसकेपछि अझै रासोपाको माहौल अझै बढेको देखिन्छ। अहिले नयाँहरूसँग पनि सहकार्य तीव्र गतिमा भएको देखिन्छ।
हजुर,
यो सन्दर्भमा लिएर के भन्न चाहनुहुन्छ?
स्वाभाविक रूपमा रानो आइसकेपछि मौरीको झुन्ड प्रभावकारी हुनु अथवा सक्रिय हुनु त्यो असाध्यै स्वाभाविक घटना हो। तपाईँले भने जस्तै साथीहरूमा पार्टी पङ्क्तिमा असाध्यै नयाँ ऊर्जा र उत्साहको सञ्चार भएको छ र जहाँसम्म नयाँहरूसँग सहकार्यको सवाल छ, त्यो त कस्तो भने आफ्नो स्वार्थभन्दा, आफ्नो पर्सनल स्पेसको एउटा चाहिँ तुच्छ अहङ्कारभन्दा माथि उठेर राष्ट्रको विषयमा चिन्तन गर्ने जति सबै एक सूत्रमा बाँधेर जानुपर्छ भनेर हामीले सुरुदेखि नै भन्दै आएका थियौँ। नयाँ शक्तिहरू सबै एक भएर जानलाई के त्याग गर्नुपर्छ, लौ म गर्न तयार छु भनेर मेरो पार्टी सभापतिले त बारम्बार बोल्नु भएकै हो नि त। पार्टीले धेरै अघिदेखि नै यो विषयमा प्रयत्नहरू गरिरहेकै थियो। विभिन्न तहहरूमा दुईटा समिति गठन भएका थिए, एउटा डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उच्चस्तरीय वार्ता टोली र एउटा चाहिँ पुकार बमको नेतृत्वमा गठित संवाद समिति। यी दुईटै समितिहरूले सहकार्य गरिरहेकै थिए, आफ्नो जिम्मेवारी अनुसार विभिन्न शक्तिहरूसँग सघन संवाद गरिरहेकै थिए र त्यसैको निरन्तरता चाहिँ आज पार्टी सभापतिले पनि गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ।
बालेन शाह, कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग जसरी सहकार्य भइराखेको छ एक हुनको लागि, यो सन्दर्भमा लिएर कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
म असाध्यै खुसी छु, किनभने यो देशलाई यदि समुन्नतिको, सुनौलो भविष्यको, समृद्धिको, सुशासनको, भुइँ मान्छेहरूको उत्थानको बाटोतिर डोर्याउने हो भने, अग्रगमनतिर लैजाने हो भने कित्ता क्लियर हुनुपर्छ। हेर्नुहोस्, भ्रष्टाचार भर्सेस सदाचारको लडाइँ हो यो अब हुने चुनाव। भ्रष्टाचार भर्सेस सदाचार, आउटडेटेड भर्सेस अपडेटेड, विधि भर्सेस बेथिति, गुन्डागर्दी भर्सेस राष्ट्रप्रेमको यो लडाइँ भएको हुनाले विचार मिल्ने शक्तिहरू त एक ठाउँमा आउनै पर्छ। यदि हामी एकताबद्ध भएनौँ यति बेला भने त यो ऐतिहासिक अवसर गुम्यो भने त समाज अर्को 50 वर्ष पछाडि जान्छ र हामी एकताबद्ध भएनौँ भने उही बाघको जुदाइमा स्यालले मासु लगे जस्तो हुन्छ। त्यसकारण जनताको हितमा, राष्ट्रको हितमा छ वैकल्पिक शक्तिहरूबीच भइरहेको यो संवाद। म त असाध्यै खुसी छु। वार्ता स्थलमा तपाईँ पनि हुनुहुन्न, म पनि छैन, खालि स्याल यहाँ चलिरहेको छ, मिडिया ट्रायल भइरहेको छ। पार्टी सभापतिले केन्द्रीय समितिलाई ब्रिफिङ गर्नै बाँकी छ। त्यो वार्तामा के सहमति भयो, विमति भएका मुद्दाहरू के के हुन् भनेर त ब्रिफिङै हुन बाँकी छ बाहिर। यो त त्यसै हो हल्ला चलिरहेको छ। त्यसकारण हजुर
यहाँको आग्रह कस्तो रहन्छ बालेन शाह, कुलमान घिसिङ लगायतका व्यक्तिहरूलाई?
होइन, म त किनभने मैले रवि लामिछानेको नेतृत्वमाथि विश्वास गरेको हुनाले, रवि लामिछानेको नेतृत्वमाथि मैले पूर्णतया विश्वास गरेको हुनाले मेरो पार्टी सभापतिले लिने निर्णय मलाई स्वीकार्य हुन्छ। तर पार्टीको सिस्टम चाहिँ फेरि हाम्रो यस्तो छ कि रवि लामिछानेले एउटा सहमति गरेर पनि पुग्दैन क्या, त्यसलाई फेरि पार्टीको केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसकारण हेरौँ, म त असाध्यै आशावादी छु।
तर चर्चामा के आएको छ भन्दाखेरि बालेन शाहले प्रधानमन्त्रीको प्रस्ताव र सभापतिको प्रस्ताव पनि राखे भन्ने कुरा छ, यसमा कतिको विश्वास हुन्छ?
होइन, मैले भनिहालेँ नि, यो बाहिर बाहिर स्यालो यहाँ चलेको छ, वार्ता स्थलमा तपाईँ पनि हुनुहुन्न, म पनि छैन। त्यसकारण सबैजना आफ्नो पर्सनल स्पेसको त्यो असाध्यै सङ्कुचित भावनाबाट माथि उठुन् र सबैले राष्ट्रको पक्षमा चिन्तन गरून् र यो चाहिँ एउटा संवाद बृहत सहमतिमा पुगेर टुङ्गियोस् भन्ने म चाहन्छु।
एउटा आम नागरिकमा के पनि प्रश्न खडा भएको छ भन्दाखेरि जनताले जुन विकल्प चाहेका थिए, जेनजी पछिको जुन विद्रोह भइसकेपछि जुन अब देशलाई पाउने गति र जनताले नयाँहरू तपाईँहरू एक हुनुहोस्, अब विकल्पको रूपमा आउनुहोस् भनेर जुन आवाज उठाएका थिए, अब नयाँको लागि यो अन्तिम मौका हो कि सच्चिनुहोस् कि मिल्नुहोस् कि सकिनुहोस् भन्ने लाइनमा खडा भएको छ यो नेपाली समाज भन्ने भाष्य सिर्जना भएको छ।
हजुर हजुर, होइन, म तपाईँलाई होइन सचिने कि सकिने भन्ने समस्या त पुराना राजनीतिक दलहरूलाई थियो, त्यो पनि जेनजी आन्दोलन हुनुभन्दा पहिला थियो।
यसलाई चाहिँ के कसरी अभिव्यक्त गर्नुहुन्छ?
जेनजी विद्रोह भइसकेपछि, यत्रो नरसंहार भइसकेपछि अब काङ्ग्रेस एमालेको सच्चिने मौका सिद्धियो, अब सकिने मात्रै हो।
होइन, नयाँको लागि पनि त यो अन्तिम मौका हो नि त मिल्नको लागि।
जहाँसम्म नयाँहरूको प्रश्न छ, होइन, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामी मिलेरै जान्छौँ। मिलेर जानुको विकल्प छैन, हामी मिलेरै जान्छौँ। केन्द्रीय समितिले सभापतिलाई दिएको मेन्डेट पनि त्यही छ, सबै नयाँ शक्तिहरूसँग मिलेरै जाने मेन्डेट छ हाम्रो।
तर एउटा कुरा के पनि छ भन्दाखेरि यदि चुनाव भएन भने संसद पुनर्स्थापना हुन्छ भन्ने भाष्य पनि सिर्जना भएको छ।
संसद पुनर्स्थापना हुनु हुँदैन,
यदि संसद पुनर्स्थापना भएन भने तपाईँहरूको स्ट्यान्ड कस्तो हुन सक्छ?
कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनु हुँदैन। संसद पुनर्स्थापना हुनु भनेको बालबालिकाहरूको जसरी छाती ताकी ताकी, टाउको ताकी ताकी गोली हानिएको छ दुई तिहाईको दम्बमा, त्यही दुई तिहाईको दम्बलाई अनुमोदन गर्ने खेल हुन्छ। फेरि संसद पुनर्स्थापना भयो भने हामी भदौ 22 गते जहाँ थियौँ त्यहीँ पुग्छौँ। त्यस्तो पश्चगामी काम गर्नु हुँदैन। ताजा जनादेश मागेको छ नेपालको राजनीतिक वृत्तले यो अहिलेको सन्दर्भले, त्यसकारण ताजा जनादेशमा जानुपर्छ। अविलम्ब तोकिएको मितिमा चुनाव हुनुपर्छ। हाम्रो स्ट्यान्ड क्लियर छ।
कुनै पनि हालतमा चुनाव हुनुपर्छ होइन?
कुनै पनि हालतमा ताजा जनादेशमा जानुपर्छ, किनभने केपी ओलीले पहिला दुईचोटि संसद विघटन गर्ने बेलामा भन्थे नि, अब त्यो जनादेश बाँकी छैन, त्यही भएर ताजा जनादेश चाहियो भन्थे नि त्यति बेला। त्यस्तै अहिले पनि 79को जनादेशको अवशेष पनि बाँकी छैन। बाँकी भएको भए यत्रो जेनजी विद्रोह हुँदैन थियो, यत्राले ज्यान उत्सर्ग गर्नु पर्दैन थियो कलिला भाइ बहिनीहरूले। त्यसकारण त्यसको सम्मान गरेर, ती शहीदहरूको बलिदानको सम्मान गरेर पनि तत्काल ताजा जनादेशमा जानुपर्छ। हस्, अहिले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत प्राप्त गर्छ भन्ने मलाई आशा छ। बाँकी भविष्यवाणी गर्नलाई चाहिँ मेरो हजुरबुवा चाहिँ ज्योतिष हुनुहुन्थ्यो, म चाहिँ ज्योतिषको नाति मात्रै हो।
समानुपातिकहरूको चाहिँ अब लगभग टुङ्गो लाग्ने बेला भइसकेको छ होइन? यो प्रक्रियामा तपाईँको सन्तुष्टि, असन्तुष्टि, न्युट्रालिटी के छ?
म एकदम सन्तुष्टि छु। यो चाहिँ केन्द्रले गरेको भयो होइन। केही दिन अगाडि सबै 7वटा प्रदेशमा हामीले गरेका थियौँ उम्मेदवार छनौटको लागि उहाँहरूलाई अलिअलि सिकाउने अनि सिकाउने र उहाँहरूको क्षमता पनि परीक्षण गर्ने हामी 7वटा प्रदेशले गरेको थियौँ। त्यसमा मैले मेरै प्रदेश कोशी प्रदेशमा मैले 3 दिन क्लोज क्याम्प राखेर उहाँहरूको कति छ त क्षमता अथवा उहाँहरूलाई कतिसम्म सिकाउन सकिन्छ, कतिसम्म बुझाउन सकिन्छ भनेर 3 दिन क्लोज क्याम्पमा बसेकोले होला म एकदम उत्साहित छु। राम्रा राम्रा उम्मेदवारहरू यसपटक आउनु भएको छ।
अब यो उम्मेदवारीहरूको कुरा गरिरहँदा चुनाव सरगर्मी छ यति बेला, तपाईँहरूको पार्टीको तयारी समग्रमा कस्तो छ, कतिको इम्प्याक्ट पार्न सक्छ? किनकि जेनजी आन्दोलन पश्चात हामी चुनावमा जाँदैछौँ, यदि फागुन 21 गते केही नहुने हो भने चुनाव पक्कै पनि हुन्छ। त्यसर्थमा त्यसको लागि समग्र तयारी कस्तो छ, पार्टी कति बलियो तरिकाले अगाडि बढे जस्तो लाग्छ तपाईँलाई?
हाम्रो तयारी मैले सरसर्ती हेर्दा र पछिल्लो समय केही जिल्लाहरू जाँदै गर्दाखेरि तयारी एकदम राम्रो पाएको छु होइन। हाम्रा सङ्गठनमा हुनुभएको साथीहरू एकदम धेरै उत्साहित हुनुहुन्छ। त्यो सँगसँगै हामीलाई भोट हाल्नको लागि जनताहरू एकदम धेरै उत्साहित मैले पाएको छु। हामी 79को चुनाव अगाडि घर दैलो गर्न जाँदै गर्दाखेरि, भोट माग्न जाँदै गर्दाखेरि ए घन्टी भन्ने पनि चुनाव चिन्ह भएको पार्टी छ, ए रवि लामिछानेको पार्टीको चुनाव चिन्ह यो हो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि पार्टी छ भनेर भन्नुहुन्थ्यो भने अहिले जाँदाखेरिको प्रतिक्रिया फरक पाएका छौँ हामीले। एकदम धेरै उत्साहित हुनुहुन्छ र युवाहरू पनि भनौँ होइन, जेनजी भनौँ अथवा युवाहरू पनि एकदम धेरै हामीलाई भोट हाल्न, हामीलाई साथ दिन एकदम धेरै उत्साहित देखेको छु मैले चाहिँ।
भनेको यसपटक जनताहरू तपाईँहरूबाटै विश्वस्त हुने देखिन्छ।
एकदम एकदम धेरै ठुलो आशा पनि लिनुभएको छ र साथ दिने हामीलाई विश्वास पनि दिलाउनु भएको छ।
कति सिटको आकलन गर्नुभएको छ?
यति उति भएन, हामीले बहुमत ल्याउँछौँ भनेर अगाडि बढिराखेका छौँ। यति उति भन्दा पनि बहुमत ल्याउने हाम्रो तयारी छ।
त्यो बहुमत कुन शर्तमा, एक्लै एक्लै लडेर या फेरि होइन सामूहिक ढङ्गबाट बालेनजी कुलमानजीसँगको जे कुराहरू बढिरहेका छन् त्यो सम्भावना पनि देख्नु?
हामी वैकल्पिक शक्तिहरू एक भएर अगाडि बढ्यौँ भने हामीले बहुमत ल्याउन सक्छौँ भनेर अहिलेसम्म अगाडि बढिराखेका छौँ।
एक्लै रास्वपाले त्यो अभियान तपाईँले भनेको जस्तो बहुमत ल्याउन सक्ने सामर्थ्य राख्छ?
होइन, सामर्थ्य नराख्ने भन्ने कुरा होइन, तर छरिएर रहेको शक्तिहरू, नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा पनि छ। सो छरिएर रहेका नयाँ शक्तिहरू एकजुट भएर हामी अगाडि बढ्छौँ।
हो, यही विषयमा चाहिँ अब जसरी चाहिँ अहिले पछिल्लो समय हामीले देखिरहेका छौँ बालेनजीसँग वान टु वान भेटवार्ता तपाईँहरूको सभापतिको चलि नै रहेको छ, यद्यपि त्यो निष्कर्षमा पुगिरहेको छैन, काहीँ कतै अड्काउ छ, काहीँ गाँठाहरू फुकाउनु पर्ने छन्। किन चाहिँ यो बैठकले निष्कर्ष लिन नसकेको? बालेनजीको स्ट्यान्डले गर्दा या रविजीको स्ट्यान्डले गर्दा के जस्तो लाग्छ तपाईँलाई?
होइन, वार्ता जारी नै छ होइन। हामी निष्कर्षमा, पहिलो वार्ताबाट नै निष्कर्षमा पुग्नुपर्छ भनेर सोच्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ। वार्ता निरन्तर भइराखेको छ, एउटा वार्तापछि अर्को वार्ता भएन भने पनि त्यहाँ प्रश्न गर्ने ठाउँ रहन्छ, तर निरन्तर वार्ता भइरहँदाखेरि छिट्टै नै हामी निष्कर्षमा पुग्छौँ र यहाँहरू सबैजनालाई छिट्टै नै हामी गुड न्युज दिन्छौँ भनेर अगाडि बढिराखेका छौँ।
होइन, त्यो गुड न्युज आउला भन्नेमा हामी पनि प्रतीक्षा छौँ, तर टिका टिप्पणी के पनि आइरहेको छ भने बालेनजीले स्ट्यान्ड लिएको कारण चाहिँ रवि लामिछानेले सभापतित्व छोड्नु पर्यो एक, दोस्रो रवि लामिछाने प्रधानमन्त्रीको उम्मेदवार नबन्ने शर्तमा बल्ल एकता हुने भन्ने कुरा छ।
हो
बालेनको यो स्ट्यान्डमा तपाईँहरूको पार्टी पङ्क्ति तपाईँ नेता समर्थक तयार छ?
होइन, यस्तो हो, अब यो ठ्याक्क निष्कर्षमा नपुग्दाखेरि जसले जे भनिदिँदा पनि हुन्छ, कुरालाई जता बटार्दा पनि बटारिन्छ होइन, टिप्पणी गर्न पाइयो।
टिप्पणी त त्यही छ, सामाजिक सञ्जालबाट देख्नुभयो होला।
यो अन्तिम निष्कर्षमा नपुग्दासम्म हामीले यो त्यो भन्न मिल्दैन जस्तो लाग्छ र निर्णय नपुगेर हामीले बाहिर आएर नभन्दै गर्दाखेरि विभिन्न किसिमका टिका टिप्पणी आउनु स्वाभाविक जस्तो लाग्छ होइन, आइ नै हाल्छ। र अहिलेसम्म ठ्याक्क हामी निष्कर्षमा पुगिसकेको अवस्था छैन। कसरी निष्कर्षमा पुग्छौँ त्यो तपाईँहरूलाई जानकारी हामी गराइ नै हाल्छौँ।
रविजीले सभापति छोड्नु पर्योमा या प्रधानमन्त्री छोड्नु पर्योमा तपाईँहरू तयार?
होइन, यो होइन यस्तो हो, वार्ता भइराखेको छ, पटक पटक वार्ता भइराखेको छ। वार्ता कहाँसम्म पुग्छ, कसरी टुङ्गाउँछौँ भन्ने कुरा नेताहरूकै हातमा हुन्छ। रवि सरको
अझ घन्टी र घन्टीकै लौरोको पनि कुरो छ।
होइन, त्यस्तो कुरा त हुँदैन, घन्टी त घन्टी नै हुन्छ, उहाँहरू कसरी आउनुहुन्छ भन्ने कुरा वार्ता जारी छ। यो धेरै पटक वार्ता बसियो भने अथवा राम्रो निष्कर्ष निकाल्न सकिन्छ भन्ने मेरो विश्वास छ है।
जस्तो निशाजी, यसैमा अहिले एउटा नैतिक दबाब पनि थपिएको छ, किनकि जेनजी आन्दोलनपछि नयाँ शक्तिहरूलाई, नयाँ विकल्पहरूलाई जसरी आम नागरिकले एक हुनुपर्छ भनेर दबाब थपेका थिए र यो एक हुने घडी पनि आएको छ। यो सन्दर्भलाई लिएर के छ यहाँको सुझाव? एक हुनैपर्छ भन्ने जुन दबाब छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हो, एक्ज्याक्टली ठिक कुरा गर्नुभयो। हो, म पनि फिल्डमा जाँदै गर्दाखेरि धेरै जनताहरूले तपाईँहरू नयाँ शक्तिहरू एकजुट भएर आउनै पर्छ, एकजुट भएर आएको खण्डमा मात्रै हामीले पुराना पार्टीहरूलाई खेदाउन सक्छौँ, हराउन सक्छौँ भन्ने प्रतिक्रिया दिइराख्नु भएको छ। हामी मिलेको चाहिँ हामीलाई योभन्दा अगाडिदेखि नै बुझाइ हाम्रो क्लियर थियो, हामी नयाँ शक्तिहरू मिलेर जानुपर्छ भनेर अगाडिदेखिकै बुझाइ प्लस जनताको माग पनि त्यही भएको हिसाबले हामी मिल्ने क्रममा अगाडि बढिराखेका छौँ। लगभग लगभग 90% जति काम सकिसकेको छ, वार्ता लगभग टुङ्गिने प्रक्रियामा छ, छिट्टै हामीले गुड न्युज सुन्न पाउँछौँ।
गुड न्युज भनेको के कुन कुन शर्तमा सुन्छौँ?
हामी मिलेर अगाडि बढ्ने भने कुन कुन शर्त त शर्त भइसकेपछि यहाँले थाहा पाइहाल्नुहुन्छ।
एकता भएर जाने गुड न्युज सुन्छौँ कि होइन
एकता भएर जाने गुड न्युज अवश्य पनि एकता भएर होइन, एकता भएर अगाडि बढ्छौँ भन्ने तपाईँहरूले सुन्न पाउनुहुन्छ।
चुनावी सहकार्य मात्र गरौँ भन्ने हुन्छ? एउटै दलमा एउटै छातामुनि
त्यो कसरी आउँछ भन्ने कुरा भोलिको दिनमा थाहा भइ नै हाल्छ, तर आजसम्म चाहिँ अहिलेसम्मको हेर्दाखेरि हामी एकै ठाउँमा उभिएर अगाडि बढ्छौँ।
चुनावसम्मकोमा यो कुराकानी मिलिसक्छ। अब यो अन्तिम बन्द सूची बुझाउनु जेलसम्ममा
त्यत्रो चुनावसम्म कुर्नु परेन, हामीले आज बेलुका अथवा भोलिसम्ममा थाहा पाइसक्छौँ।
त्यस्तो अब कुरा मिलेन भन्दा पनि कुनै कुरा एउटा ठुलो निर्णय गर्न जाँदै गर्दाखेरि धेरै कुराहरू हुन्छ होइन, आन्तरिक कुराहरू पनि धेरै कुराहरू हुन्छ, अब जिम्मेवारीका कुराहरू होलान्। यस्तै कुराले गर्दाखेरि यो हामी कसरी एक भएर जाँदै गर्दाखेरि चाहिँ एउटा ठुलो एउटा मूर्त रूप दिनको लागि आवश्यक कुराहरूमा नै छलफल भइरहेको खालको चाहिँ मैले महसुस गरेको
कतिपयले के भनिरहेका छन् भने रवि लामिछानेले सभापति पनि छोड्नुपर्छ र प्रधानमन्त्री पनि बन्न नपाउने गरीको सहमति भयो भने बल्ल बालेन या कुलमान चाहिँ यहाँ आउने कुरा छ भनिएको छ। तपाईँहरूले चाहिँ यस पक्षमा या विपक्षमा के हुनुहुन्छ? रासोपाका तर्फबाट लामिछानेले सभापति र प्रधानमन्त्री दुइटै छोड्न तयार हुनुपर्छ जस्तो लाग्छ?
छु। त्यस्तो कसैले छोड्ने र कसैले पाउने भन्दा पनि देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ, यही नै हो अहिलेको।
भनेको रविजीले सभापति छोडे पनि तपाईँहरूलाई स्वीकार छ?
सभापति छोड्ने भन्दा पनि अब आफ्नो पार्टीमा हामीले आजसम्म पाइरहेको जसको नेतृत्वमा चाहिँ हामी अगाडि बढिरहेको छ, पक्कै पनि हामीलाई चाहिँ उहाँको सभापतित्व नै हामीलाई अब अहिलेसम्म बेस्ट नै लागिरहेको छ। उहाँको सहनशीलता, उहाँको धैर्यता र उहाँहरूको जुन कन्फिडेन्सका साथ उहाँले अगाडि बढिरहनु भएको छ, यो चाहिँ हामीलाई अब हामीले स्वीकार गरेर अगाडि बढिरहेका छौँ भने फेरि पनि त्यही नै भन्छु, हामीले सबै मिल्दै गर्दाखेरि देशले जित्नु पर्यो, जनताले जित्नु पर्यो।
अब चुनाव आइसकेको छ, नजिक नजिकै छ, तपाईँहरूको पनि यो समानुपातिको टुङ्गो लाग्दैछ। के छ तयारी, कस्तो छ? रासोपाले कति सिट ल्याउन सक्ला नसक्ला, कस्तो रहला रासोपाको पक्षमा माहौल?
माहौल एकदमै हामीले एकदम ब्राइट देखिरहेको छौँ। सबैजनाको पोजिटिभ एटिट्युड भनौँ न, पोजिटिभिटी नै छ, सबैजना आकर्षित भइरहनु भएको छ। हामीले देखिरहेका छौँ अहिले धेरै जब हाम्रो सभापतिज्यू चाहिँ ले चाहिँ छुट्नुभयो कारागारबाट, त्यसपछि चाहिँ एउटा फेरि यस्तो किसिमको वातावरण सिर्जना भएको छ कि धेरै अन्य दलका भनौँ न एउटा शीर्ष पद स्थानमा बस्नुभएका व्यक्तित्वहरू पनि पार्टी प्रवेश गर्ने भइरहँदाखेरि त यो पक्का पनि माहौल हाम्रो भनौँ न 100% जित्ने खालको सम्भावना चाहिँ हामीले देखिरहेका छौँ।
स्थानमा रहनुभएका नेताहरू कति सिट तपाईँको अनुमान के छ?
अब यति नै भन्ने चाहिँ अब हामीले अब म त्यसरी भन्न पनि सक्दिनँ, तर जे होस् अब हामीहरूको पोजिटिभ छ। म त
तर धेरैले टिप्पणी के गरिरहेछन् भने तपाईँहरू मिलेर जान सक्नु भएन, यदि बालेन, हर्क, रवि, कुलमान लगायत एक ठाउँमा उभिन सकेनन् भने एकअर्काले एकअर्काको मत काटेरै सकिन्छन्, यिनीहरू सिद्धिन्छन्, कोल्याप्स हुन्छन्, फेरि पुरानै आउँछन् भनिरहेछन्।
अब पनि आएर मिलेन भने त त्यो सम्भावना हुन सक्ने भन्ने कुरा पनि देखिन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो यस्तो नमिल्ने खालको निर्णय चाहिँ गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
पार्टी सभापति आदरणीय रवि लामिछाने बाहिर आइसकेपछि जुन भेटघाट र संवाद भएको छ, संवाद हुने क्रममा संरचनात्मक ढङ्गले कसरी जाने, पदीय जिम्मेवारी बाँडफाँडको हिसाबले कसरी जाने, जुन पार्टी सभापति रवि लामिछानेले जो राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात गर्नुभयो, जसले वृक्ष रोप्नुभयो त्यो वृक्षकोलाई स्याहार सुसार त्यो व्यक्तिले अधिकतम ढङ्ग राम्रो ढङ्गले गर्न सक्नुहुन्छ। जसको शिशु हो, जसले जन्माएको हो, त्यो शिशुको पालन पोषण, भरण पोषण र एउटा वयस्क सफल मान्छे बनाउन सकिन्छ। यसकारण रवि लामिछानेले वैकल्पिक शक्ति र अभियानको शिशुलाई उजागर गरेर फोर्थ लार्जेस्ट पार्टी निर्माण गर्नुभयो। महानगरका मेयर बालेन शाह लगायत तपाईँले जोड्दै गर्नुभएका जो उज्यालो नेपाल पार्टी स्थापना गर्नुभएको कुलमान घिसिङहरू एक ठाउँ उभिनुपर्छ, यो स्वागत योग्य कुरा हो। यसमा पदीय हिसाबले पार्टी कसले चलाउने, प्रधानमन्त्री कसले बन्ने, समानुपातिक निर्वाचनमा कसरी हुने, चुनाव चिन्हहरू कसरी प्रयोग गर्ने, पार्टीको नाम के हुने भन्ने कुराहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भइसकेको छ, घन्टी चुनाव चिन्ह स्थापित भइसकेको छ। स्थापित कुरालाई केवल आफ्नो नाम र आफ्नो भाग खोज्ने नाममा स्थापित कुरातिर नगएर स्थापित कुरालाई स्थापित गर्दै मूलभूत रूपमा एजेन्डामा केन्द्रित भएर
होइन, हामीले सठिक सोधेको के, सभापति छोडेको खण्डमा, प्रधानमन्त्री छोडेको खण्डमा, घन्टीको ठाउँमा लौरो प्रयोग गरेको खण्डमा तपाईँहरू सहकार्यमा जाने नजाने ठ्याक्कै भन्नुहोस्।
होइन, यो म एउटा पार्टीको जिम्मेवार जुन विभागमा जिम्मेवारीमा छु, यो मेरो नियन्त्रणभित्रको प्रश्नको जवाफभन्दा पनि पार्टीको माथिल्लो नेतृत्वले गर्ने निर्णयलाई पार्टीको एउटा नेता कार्यकर्ताको हिसाबले स्वीकार गर्नेछ।
तपाईँहरूको सही सहमति रहन्छ कि रहँदैन त्यसमा?
हामी त पार्टीको नेतृत्वले गरेको निर्णयलाई कार्यान्वयन गर्ने, नेतृत्व जोगाइयो भने मात्रै पार्टी स्थापित हुन्छ भन्ने कुरा मान्यतामा विश्वास गर्ने भएर नेतृत्वको कुरालाई हामी पूर्ण रूपमा विश्वास गर्दछौँ, त्यसलाई स्वीकार गर्दछौँ।
हस्, तपाईँहरू नागरिक सामु जाँदाखेरि नागरिकले के पनि भनेको सुनिन्छ भन्दाखेरि तपाईँहरू नयाँ जसरी पनि मिलेर आउनुहोस् भन्ने खबर तपाईँको कानमा कता न कता गुन्जेको पनि होला, त्यो परेको पनि होला। नयाँ मिल्नै पर्छ भन्ने सन्दर्भमा चाहिँ सुझावसँगै यहाँको आग्रह के रहन सक्छ?
नयाँ मिल्न पर्ने परिस्थिति किन पनि छ भने हामीले राणाकालीन अवस्था हेऱ्यौँ, हामीले पञ्चायतकालीन अवस्था हेऱ्यौँ, बहुदलीय व्यवस्था हेऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हेऱ्यौँ। शासकहरू बदलिए तर शासकका स्वरूपहरू एउटै भए, विशेषताहरू एउटै भए। आज बदलिएको परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा आइसकेपछि पनि आम नेपाली जनताको समृद्धिको चाहना, सुशासनको चाहना, परिवर्तनको चाहना, न्यायप्रतिको चाहना, समतामूलक समाजको चाहना यावत कुराहरू पुरा नभइसकेपछि नयाँ शक्तिहरूप्रति जनताको आशा छ, अपेक्षा छ। आशावादी शक्तिहरूको कार्यक्रमिक एजेन्डाहरू मिलाएर आज केवल मिल्ने कुरामा चाहिँ मिल्ने मात्रै होइन, कार्यक्रमिक कुराहरू, सैद्धान्तिक कुराहरू, वैचारिक कुराहरू मिलाएर मिल्नुपर्छ र यसले नै निकास दिनुपर्छ। किनकि लामो समयदेखि हाम्रो बाउले बाजेले हामीले सङ्घर्षहरू गऱ्यौँ, जिएनजीले पनि सङ्घर्ष गर्नु पर्यो। यो परिस्थितिको अन्त्य गरेर समृद्धि र विकासको लाई पुरा गर्नको लागि पनि मिल्नुपर्छ। यो आम जनताको चाहना पनि हो, हाम्रो पनि चाहना हो।
अब रवि लामिछाने यस्तो व्यक्ति हो कि व्यक्तिको रूपमा मात्रै उभिँदाखेरि पनि सिङ्गो देशबाट माया पाएको व्यक्ति हो। विगतका घटनाक्रमहरू हेर्दा पनि हुन्छ, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै भएको थिएन, एउटा व्यक्तिको रूपमा, एउटा पत्रकारको रूपमा उहाँ उभिँदाखेरि जसरी जनसागर उहाँको पक्षमा उर्लिन्थ्यो, आज त्यसरी नै उहाँ राजनीतिक दलको एउटा नेतृत्वको रूपमा रास्वपालाई नेतृत्व गरिरहँदाखेरि उहाँको जहाँ जहाँ आगमन छ त्यहाँ त जनसागर उर्लिने अथवा जनसमर्थन पाउने स्वाभाविक प्रक्रिया छ। हामी पार्टीका नेता कार्यकर्तालाई स्वाभाविक उहाँको आगमनले ऊर्जा, उत्साह, उमङ्ग सबै थपेको छ र आम जनतालाई पनि जसलाई परिवर्तन चाहिएको छ, जसलाई न्याय चाहिएको छ, जसलाई सुशासन चाहिएको छ, ती सबै नागरिकमा उत्साह जागेको। राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनए अथवा उसको विशेषता, उसको गुण यस्तो खालको छ कि यो अहिलेसम्म नेपालका कुनै पनि राजनीतिक दलहरूले अवलम्बन गर्न सकेका छैनन् कि कुनै राजनीतिक दलको समानुपातिक उम्मेदवार बन्न या प्रत्यक्षतर्फको उम्मेदवार बन्नका लागि बोराका बोरा पैसा बोकेर पार्टी कार्यालय या मुख्य नेताहरूको घर आँगन धाउनुपर्ने परम्परा रहँदै आएको छ। तर नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो कि रास्वपामा मात्रै यस्तो परम्परा छ कि एउटा साधारण सदस्यता लिएको साधारण सदस्यले पनि अनलाइन आवेदन मार्फत आवेदन दिएर समानुपातिक उम्मेदवार बन्न पाउँछ अथवा प्रत्यक्षतर्फको उम्मेदवार बन्न पाउँछ। त्यसो हुनाले गर्दाखेरि यो जस्तो राम्रो र यो जस्तो प्रगतिशील अरूमा प्र्याक्टिसै छैन, यो अभ्यासै छैन। त्यसकारण यो अभ्यास सबैभन्दा उत्तम अभ्यास हो।
जस्तै रास्वपाले राजनीतिक रूपमा यो नौलो अभ्यास गरेको हो,
नेपालको सन्दर्भमा तपाईँलाई पनि थाहा छ नि, योभन्दा अगाडि कसले यस्तो खालको प्रक्रिया अवलम्बन गरेको छ। म आफै पनि समानुपातिक उम्मेदवारको रूपमा मैदानमा छु कि देशभरिका पार्टीका नेताका कार्यकर्ताले मिलन लिम्बू समानुपातिक तर्फको उम्मेदवार बन्न योग्य छ, क्षमतावान छ भन्ने लागेर उहाँहरूले मत दिनुभयो भने मात्रै म समानुपातिकको उम्मेदवार बन्न पाउँछु। यदि पार्टीले चाहँदैमा या अरू व्यक्तिले नचाहँदैमा अथवा पार्टीका नेता कार्यकर्ताले नचाहेको खण्डमा म उम्मेदवार बन्न सक्दिनँ र अरू कोही पनि उम्मेदवार बन्न सक्दैन। यो भन्दा उत्तम चाहिँ उपाय, योभन्दा विकल्प राम्रो अरू के छ र? अरू पार्टीले त बस्ने तिन चारजना बस्ने, नेता बस्ने, आफूलाई ठिक लागेको मान्छेको नाम टिप्ने र सिफारिस गरियो भनेर पठाउने बाहेक अरू परम्परा छैन।
जस्तै कि हामीले सुनेका थियौँ।
होइन, अब समानुपातिक निर्वाचन प्रणालीलाई हामीले कसरी बुझ्दछौँ भन्ने कुरा ठुलो कुरा हो। समानुपातिक निर्वाचन प्रणालीमा निश्चित जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायको उपस्थिति सुनिश्चित गर्नुपर्छ भन्ने यसको मूल मान्यता हो। तथापि समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भएको छ भन्ने कुरा आम विरोध भएको विषय नै हो। पैसाको भरमा, पहुँचको भरमा समाजका सबैभन्दा उन्नतहरू पनि अथवा आर्थिक हिसाबले, शैक्षिक हिसाबले, सबै हिसाबले उन्नत क्षमता बनाइसकेका समूहका मान्छेहरू अथवा व्यक्तिहरू पनि यो प्रक्रियामा सामेल हुने गरेको छ भन्ने बुझाइ छ र अभ्यासमा त्यस्तो देखिन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा फेरि के हो त भन्दाखेरि साथीभाइहरू ज्ञानको हिसाबले युवा पुस्ता हुनुहुन्छ, ज्ञानको हिसाबले उहाँहरूको क्षमता छ, दक्षता छ। त्यो ज्ञान भएको, त्यो क्षमता भएको व्यक्तिहरू समानुपातिक निर्वाचन प्रणाली मार्फत संसद पुग्दाखेरि गलत के हुन्छ हैन? उहाँहरूले के बिगार्नु पनि भएको छैन कि त्यो ज्ञान पुर्याउने, क्षमता पुर्याउने विभिन्न क्लस्टरहरूबाट पुग्न पाउँदाखेरि त जाति, वर्ग, क्षेत्र, लिङ्गका मान्छे पुग्न पाउनु त राम्रो कुरा हो नि त। त्यस कारणले यसलाई नकारात्मक रूपमा लिनु हुँदैन, सकारात्मक रूपमा लिनुपर्छ कि क्षमतावानहरू जानुपर्छ। जस्तो के हो भने योभन्दा अगाडिको पहिलोपटक हाम्रो पार्टी सरकारमा सहभागी के अरे संसदमा सहभागी हुँदै गर्दाखेरि समानुपातिक निर्वाचन प्रणालीबाट हाम्रो पार्टीबाट गएका व्यक्तिहरूको उपस्थिति कस्तो थियो हैन? त्यो उपस्थितिलाई हेर्दाखेरि, उहाँहरूको विधायकी जिम्मेवारी हेर्दाखेरि हामीले लगेर गएका मान्छे गलत थियो भनेर त लाग्दैन। त्यसो हुँदाखेरि यो गलत छ भनेर हामीले भन्नु हो। अब सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने मिल्ने कुरालाई राम्रो मानिन्छ, तर फेरि विचारहरू मिलेन भने हैन, मान्छेका आदर्शहरू मिलेन भने, सिद्धान्तहरू मिलेन भने, नीतिहरू मिलेन भने, कार्यक्रमहरू मिलेन भने मान्छेहरू अथवा समूहहरू, राजनीतिक दलहरू निश्चित समयसम्म, निश्चित ठाउँसम्म, निश्चित एउटा इभेन्टको लागि एक ठाउँमा आउन सक्छन्, तर त्यसको दीर्घकालीन प्रभाव नरहन सक्छ। यस अर्थमा अहिले वैकल्पिक राजनीतिक शक्तिहरूको नेतृत्व शक्ति को हो भन्ने सबभन्दा ठुलो प्रश्न हो। जेनजी आन्दोलन पछाडि सबै राजनीतिक दलहरूको अस्तित्व समाप्त भयो। त्यसपछि नयाँ चरणको राजनीतिक यात्रा अथवा राजनीतिक चरण प्रारम्भ हुँदै गर्दाखेरि चाहिँ के भनिएको थियो भने अब नयाँ दलहरू बन्छ, त्यो नयाँ दलहरू नै अब वैकल्पिक राजनीतिक अभियानका नेतृत्व शक्ति हुन सक्छन् भनेर आकलन गरिएको थियो। तर यी सबै नयाँ बनेका दलहरू हेर्दाखेरि, सबै प्रक्रियाहरू हेर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सबै वैकल्पिक राजनीतिक शक्तिहरूको नेतृत्व शक्तिको रूपमा स्थापित भयो अथवा प्रमाणित भयो। त्यसकारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले गर्ने हाम्रो भूमिका के हो भने सबै वैकल्पिक धारका साथीहरू, वैकल्पिक मैदानमा रहेका साथीहरू, वैकल्पिक रोडमा उत्रेका साथीहरूलाई एकीकृत गरेर, सङ्गठित गरेर अथवा चाहिँ सबै हिसाबले एक ठाउँमा लगेर जानुपर्छ, त्यसको पहल कदमी हामीले लिनुपर्छ भनेर हाम्रो सभापतिको नेतृत्वमा त्यो काम सुरु भएको छ। र मैले सुरु प्रारम्भमा के भने यतिखेर एउटा साझा भावना है, सबैभन्दा सकारात्मक पक्ष यो हुनसक्छ हैन। मैले अघि भने रास्वपा वैकल्पिक राजनीतिक शक्तिहरूको नेतृत्व शक्ति हो। त्यस कारणले गर्दाखेरि रास्वपाको छातामुनि हैन सबै वैकल्पिक राजनीतिक शक्तिहरू अटाएर जानु पाउनु सबभन्दा ठुलो कुरा हो। त्यो सम्भावना रहन्छ, त्यही अनुसार प्रयत्न गरिरहेको छ। तपाईँले नाम लिनुभएका व्यक्तिहरू हुनुहुन्छ, त्योभन्दा अरू पनि थुप्रै यो मैदानमा हुनुहुन्छ। सबैलाई हामी आह्वान गर्न चाहन्छौँ कि यो यात्रामा, नेपाली जनताको चाहना पुरा गर्ने यात्रामा, यो सङ्घर्षमा, यो मैदानमा तपाईँ हामी सँगै हुनुपर्छ। यदि हामी सँगै भयौँ भने जसरी प्रतिगमन पछाडि यतिखेर चाहिँ पुनः फेरि प्रतिगमन हुन आँटेको छ, यसले टाउको उठाइरहेको छ, यसको विरुद्ध हामी लड्नका लागि हामी एक हुनुपर्छ। अथवा चाहिँ भनेको के हो भने पुरानो राजनीतिक शक्तिहरूले जसरी चाहिँ हिजो सङ्घर्ष गरिरहेका थिए हैन, पुरानो राजनीतिक शक्तिहरूले जसरी आफूलाई स्थापित गर्न खोजिरहेका थिए, जसरी आफ्नो लुटतन्त्रलाई निरन्तरता दिन खोजिरहेको थियो, जेनजी आन्दोलनले त्यसलाई ब्रेक गर्नु खोजेको हो। तर फेरि पनि के भयो, जेनजी आन्दोलन, त्यो जेनजी आन्दोलनमा रगत बगाउनेहरूको त्यो रगतको थोपाहरू सुक्न नपाउँदै फेरि ती पुराना राजनीतिक दलका हत्याराहरू फेरि पनि यहाँ म यो देशको बागडोर सम्हाल्छु भन्दै आफ्नो टाउको उठाएर आइरहेका छन्। यदि हामी एक भएनौँ भने यी शक्तिहरूले फेरि पनि हामीलाई यसरी नै दबाउँछन्, यसरी नै यो राष्ट्रलाई लुट्छन्। फेरि अर्को 2-4 महिना पछाडि यसरी नै हाम्रा सयौँ छोराहरू, हाम्रा सयौँ साथीहरूलाई फेरि गोली दागेर मार्छन्। यसको मतलब के हो भने हामी बलियो हुनुपर्छ। अघि मैले भने कि तपाईँको सबै मान्छे, सबै विचार, सबै आस्थाहरू एक नहुन सक्छन्, सुन्नु न, नहुन सक्छन्। मान्छेहरू कुनै विचार, कुनै आस्था, कुनै नीति, कुनै कार्यक्रम विहीन हुँदैनन् राजनीतिक दलहरू, शक्तिहरू। तर त्यति हुँदाहुँदै पनि अहिलेको चरण भनेको के हो भने आआफ्ना झोलीहरू बिसाएर, आआफ्ना भारीहरू बिसाएर, आआफ्ना विचारहरू, आफ्ना आस्थाहरूलाई एउटा चरणमा राखेर त्यो छलफल र बहसको विषय बनाएर अहिलेको साझा एजेन्डा अथवा साझा हाम्रो रोडम्याप के हो भन्दाखेरि सबै नयाँ विचारहरू, नयाँ शक्तिहरू एक ठाउँमा जानुपर्छ र पुराना यथास्थितिवादी शक्तिहरूलाई परास्त गरेर नयाँ चरणको यात्रा प्रारम्भ गर्नु छ। यो एउटा प्रस्थान बिन्दु हुनसक्छ। फागुन 21 गतेको निर्वाचन एउटा प्रस्थान बिन्दु हुनसक्छ कि अहिले तात्कालिक रूपमा पार्टी एकता हुन नसक्ला, तात्कालिक रूपमा विचारहरू नमिल्न सक्ला, फरक फरक हुन सक्ला, तर अहिलेको साझा हाम्रो मिलन बिन्दु के हुनसक्छ भने पुरानाहरूलाई परास्त गरेर वैकल्पिक नयाँ राजनीतिक शक्तिहरूलाई अगाडि बढाउने सन्दर्भमा एक भएर जान सकिन्छ। सबैलाई यहाँबाट आह्वान गर्न चाहन्छु म। होइन, मैले अब ठ्याक्कै अब गलत के अरे नराम्रो शब्द सुनिन्छ, त्यो त बोल्नु हुँदैन, तर नेपाली राजनीतिमा गगन थापा र विश्वप्रकाश जस्तो छट्टुहरू कोही पनि छैन। यदि गगन थापा र विश्वप्रकाशहरूले आफूलाई नैतिकवान राजनीतिज्ञ ठानेको भए जुन दिन शेरबहादुर देउवाको निर्देशनमा, केपी ओलीको निर्देशनमा जेनजी आन्दोलनमा आएका साना साना बालबालिकाहरूलाई गोली दागेर सडकमा ढाल्दै थिए, त्यतिखेर गगन थापा र विश्वप्रकाशहरू साँच्चीकै इमानको राजनीति गरेको भए, निष्ठाको राजनीति गरेको भए, त्यही मितिको बिन्दुबाट कङ्ग्रेस छोडेर यतिखेर नयाँ राजनीतिक चरणको नेतृत्व गर्न सडकमा आउनु पर्थ्यो नि त। अनि कङ्ग्रेसमा पाइन्छ कि भनेर ढोकेर बस्ने, अनि अहिले ठुलो कुरो गरेर हुन्छ। यो छट्टु कुरा हो। गगन थापा र विश्वप्रकाश जस्तो छट्टु अरू कोही पनि छैन यहाँ।
कि डर भएको त होइन तपाईँ चुनाव हार्छ भने
स्वाभाविक रूपमा डर त हुन्छ नि, नत्र तपाईँले हुँदा खाँदाको आफ्नो गद्दी छोडेर तपाईँलाई त कसैले सुम्पेर जान्छ, जाँदैन नि त। गगन थापा विश्वप्रकाशहरूले हिजो के गल्ती गरे होइन?
पनि देखियो नि त।
तपाईँलाई लाग्छ गगन थापा र विश्वप्रकाश शर्मा उहाँहरूको नामको अगाडि पछाडि कसैले अथवा पार्टीले महामन्त्री भनेर चाहिँ लेखिदिएका हुन्, तर ती चाहिँ महामन्त्री होइनन्। गगन थापा र विश्वप्रकाश शर्मा यथार्थमा जिम्मेवारीको हिसाबले, काम गर्ने सन्दर्भको हिसाबले, नीति निर्माणको हिसाबले ती महामन्त्रीको भूमिकामा छैनन्। ती चाहिँ कसैले चलाउने, पार्टीभित्रको शेरबहादुर देउवाले अरू कसैले चलाउने पात्रहरू हुन्, कारिन्दाको रूपमा त्यहाँ काम गरिरहेका छन्, त्योभन्दा अरू केही पनि होइन। किनभने मैले अघि भने कुन आधारमा भन्दैछु भने हामीले हिजो एक चरण विश्वास गरेको पात्रहरू हुन्। जनआन्दोलन हुँदै गर्दाखेरि त्योभन्दा पछाडिको संविधान निर्माणको प्रक्रियामा, यी यावत प्रक्रियामा गगन थापा विश्वप्रकाशहरूलाई आइडल मान्ने जमात त हामी पनि होला नि त। तर आज गगन थापा विश्वप्रकाशहरू यति धेरै भ्रष्ट भएर सबै कुरा शेरबहादुर देउवा नै निकास हो भनेर किन बस्नु अहिलेसम्म? जेएनजी आन्दोलनमा त्यत्रो मान्छे मारेर आउने आफ्नो नेतृत्वलाई अनि तपाईँ नै महान हो, तपाईँ नै भनेर चाहिँ जय जयकार गरेर बस्ने, अनि आज अलिकति आफूले भने जस्तो नहुँदाखेरि म चुनाव लड्दिनँ भनेर बस्दा के ठुलो कुरो हो?
कि यो यसको
साथीहरूलाई लाग्छ संसद पुनर्स्थापना हुन्छ जस्तो लाग्छ? संसद पुनर्स्थापना गरेर त्यसपछि सुन्नु न, होइन, यदि संसद पुनर्स्थापना भन्ने अहिले परिकल्पनाको विषय होइन।
चुनाव गर्न सकेन भने त संसद पुनर्स्थापना हुन्छ त नि
यी कसैले सोचेको छ भने केपी ओलीले सोचेको होला। किन केपी ओलीले सोचे भन्दा हिजो आनन्दले प्रधानमन्त्री भएर बसेका थिए, यो सबै कुरा मेरै हो भनेर बसेका थिए। शेरबहादुर देउवालाई लागेको होला म चाहिँ ओली पछाडिको प्रधानमन्त्री त मै हो भन्ने लागेको होला। आशा हुन्छ नि त, आइगएको थियो, हातमा परिसकेको थियो, हावाले फ्याटै उडायो भन्ने लागिरह होला।
तर मुद्दा हालिसक्यो अदालतमा, काङ्ग्रेस एमाले हालेको थियो, दुवैले मिलेर
ए मुद्दा हालेर हुन्छ, मुद्दा हालेर मात्रै हुन्छ दुनियाँमा? यत्रो यत्रो नेपाली जनताले बगाएको रगतको भ्यालु हुँदैन, मूल्य हुँदैन, मान्यता हुँदैन। जेएनजी आन्दोलनमा नेपाली जनताले बगाएको रगतको थोपा सुक्न नपाउँदै कसैले फेरि संसद पुनर्स्थापनाको नारा उठाउँछ भने फेरि जेएनजीले हिजो जसरी लखेटेका थिए, हिजो जसरी चाहिँ विस्थापित गरेका थिए, त्योभन्दा ठुलो विद्रोह हुन्छ।
छेको
त्यसो हुँदाखेरि यो जेएनजी आन्दोलनको मूल्य र मान्यता, त्यसको भावना विपरीत कोही जान्छ भने फेरि पनि देशमा योभन्दा ठुलो विद्रोह हुन्छ। त्यस विद्रोह गर्न सामना गर्न तयार छन् भने कसैले आँट गर्दा भयो, तर फेरि हिजो जस्तो फेरि आएर 10 दिनमा 15 दिनमा ए महान हो हामी भनेर भन्ने स्थिति चाहिँ बन्दैन। अब उहाँहरू कहाँ कहाँ जानुपर्ने हो? यदि कसैले संसद पुनर्स्थापनाको विषय उठाएर आउँछ, मै हुँ भनेर आउँछ भने झोली तुम्बी तयार पार्दा हुन्छ। रासोपासँग दुई तिनवटा कुरा छ। 79को चुनावमा एउटा आशा मात्रै थियो रासोपाप्रति, तर 79को चुनाव पछाडि संसदमा हाम्रो प्रतिनिधिहरूले प्रस्तुत गरेको मुद्दा, एजेन्डा अथवा त्यो प्रस्तुति, यो भनेको विधायकी ठाउँ, विधायकी जिम्मेवारीमा हाम्रा साथीहरूले निर्वाह गर्नुभएको भूमिकाले हामीमाथि भरोसा पनि बढाएको छ। जतिखेर आशा मात्रै थियो, त्यो आशाको भरमा पाएको हाम्रो मतले, हाम्रो सांसदहरूले संसदमा प्रस्तुत गर्नुभएको भूमिकाले हामीमाथि भरोसा पनि बढेको छ। ए यति क्षमतावान व्यक्तिहरू यहाँ पुग्दो रहेछ, यहाँ क्षमतावान व्यक्ति पुग्दाखेरि परिणाम यस्तो हुँदो रहेछ, त्यस कारणले गर्दाखेरि क्षमतावान व्यक्तिहरूलाई पठाउनुपर्छ भनेर यतिखेर हामीमाथि भरोसा छ। त्यसै गरी हामीमाथि यतिखेर चाहिँ हाम्रो सङ्गठन देशैभरि छ, नेता कार्यकर्ताको सङ्ख्या बढेको छ, आशा भरोसा, त्यसपछि आफ्नै खालको साङ्गठनिक संरचना र पछिल्लो समय वैकल्पिक राजनीतिक शक्ति भनेको रासोपा नै हो भनेर जुन खालको एउटा भाष्य स्थापित भएको छ, जुन खालको यथार्थ बनेर आएको छ, यी सबै परिस्थिति हेर्दाखेरि अब हामी अझै राम्रो खालको परिस्थितिमा पुग्न सक्छौँ संसदमा।
हस्, महत्त्वपूर्ण समय दिनु धन्यवाद दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।